अहिले तपाईँको आँखामा पनि आँसु हल्का रसिराखेको छ होइन?
हजुर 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 हजुर।
हजुर, किन भेटौँ भेटौँ जस्तो उहाँलाई चाहिँ यत्रो ठुलो चाहना भयो हजुरलाई?
त्यो त्यो चाहिँ होइन, उहाँको काम गराई जुन चाहिँ श्रमदान उहाँहरूले जुन चाहिँ कामहरू गर्नुभएको छ त्यो एकदमै हामीहरूले सिक्नुपर्ने।
त्यहाँनिर उहाँलाई चिन्नु भएन तपाईँले?
मैले चिनिनँ नि, अब उहाँ त हाफपिन लगाएर बस्नु भएको रहेछ एउटा भेष। अन्त मैले त सोधेँ पो त, सर चाहिँ कहाँ हुनुहुन्छ?
सर त भएर त्यहीँ सामान्य।
त्यही नै हुनुहुन्छ हो। अन्त मलाई त अब यो लुगा पो अप्ठ्यारो लागिरहेको छ हौ, सरसँग कसरी म त्यस्तो भएर आएको हुन्थेछ भन्ने एउटा है।
अब कस्तो लाग्यो त दाजु भेट?
अब एकदम म प्रसन्न छु एकदम होइन, एउटा ठुलो इच्छा मेरो पुरा भयो।
हजुर हजुर,
अब अरू मलाई धरान केही छैन मलाई, अब सरको पार्क घुम्नु जानु छ, म फ्यामिली लिएर जान्छु।
जानु छ। हजुर हजुर हजुर।
हजुर
साथीहरू, बिहानै यति बेला हामी ग्रीन टीमा छौँ। आज सायद टिकाको दिन पनि होला होइन?
हजुर
तर गान्तोकबाट,
हजुर, सिक्किम।
सिक्किमबाट चाहिँ नि एकजना हाम्रो दाजु आदरणीय पाहुना आउनु भएको रहेछ ग्रीन टीमा। बिहानै भेट्ने मौका उहाँसँग मिल्यो। दाजु नमस्कार, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्कार, नारायण प्रधान।
नारायण प्रधान, सिक्किमबाट।
हजुर, सिक्किम गान्तोक राजधानी हो, तर मेरो खास वासस्थान चाहिँ तल अप्पर तादुङ कन्स्टिट्युन्सी चाहिँ हाम्रो 25 पर्छ, वार्ड नम्बर चाहिँ हाम्रो 18 पर्छ।
ज्ञान। आहा, कति राम्रो भेट भयो आज। अनि ग्रीन टीमा किन आउनुभयो त दाजु यहाँनिर चाहिँ नि?
म चाहिँ तपाईँको हजुर, म खास गरी चाहिँ म सरलाई चाहिँ अब हामी फेसबुकतिर युट्युबतिर पुरा हेर्ने, हामीहरू अब उहाँ चाहिँ हाम्रो मनमा पसिरहनु भएको छ। यत्रो टाढो भयो भने उहाँलाई चाहिँ हामी के अब कहिले भेटौँ उहाँसँग, कसो के गर्दा भेट हुन्छ भनेर चाहिँ म फर्स्ट टाइम धरानमा पाइला टेकेको हो।
हजुर। ओहो
अन्त हिजो आएर म सरकै अफिसको छेउमा, नगरपालिका सरकै अफिसको छेउमै बसेको छु होटल पनि
ओहो, भनेपछि हिजै आउनुभयो हजुर?
हिजो आएको। अन्त हिजो मैले त्यति जानकारी पाइनँ।
हजुर।
अन्त म यता मन्दिरहरूतिर गएर त्यहाँदेखि फेरि अहिले चाहिँ गार्ड भाइलाई त्यहाँ सोधेँ, सरको अफिसतिर बाहिर बाहिरबाट हेरेँ, त्यहाँबाट सुबह जमरा पनि मैले थापेँ, सरको अफिसको त्यहाँ राख्नु भएको रहेछ, जमरा पनि थापेर मलाई यति उत्सुक भएको छ कि सरलाई चाहिँ कहाँ भेटौँ कसो।
हजुर हजुर। ओ ओ हजुर हजुर।
अन्त त्यहाँ गार्ड भाइहरूलाई सोद्धाखेरि चाहिँ यसरी तपाईँ जानुहोस् बुद्ध चोक यता यसो भनेर भन्नुभयो। त्यसरी म चाहिँ वक गर्दै सोध्दै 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 यहाँसम्म आइपुगेँ।
अहिले बिहान?
अहिले बिहानै हिँडेको म हजुर 5:30 करिब 5:30मा म निक्लेको।
बिहानै। हजुर।
अन्त अब नयाँ मान्छे बाटो चिनिएन, कता सोद्धा के गर्दा कसो गर्दा बल्ल बल्ल यहाँ आइपुग्यो।
चिनिने।
तर त्यहाँ आउँदा चाहिँ फेरि म्याडमलाई पनि भेटेँ मैले त्यहाँ चोकमा।
ओ ओहो, अह,
अन्त म्याडमलाई पनि भेटेर नमस्कार गरेर उहाँलाई सोद्धाखेरि चाहिँ सर त्यहाँ एकजना भाइ हुनुहुँदो रहेछ कि दोकानको भाइलाई सोधेँ नि त, म्याडम आउनु हुँदैछ भन्नुभयो।
कसरी चिन्नुभयो हजुरले? हजुर। अँ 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 अँ
अन्त मलाई पुरा हर्ष लाग्यो है, म्याडमलाई नमस्कार गरेँ अरे।
अँ हजुर।
अन्त उहाँलाई सोद्धा अहिले भर्खर निक्लिनु भएको छ, ग्रीन टी भन्ने यहाँनिर छ, तपाईँ झट्टै जानुहोस्, बाइकहरू थुप्रो राखेको छ। त्यहाँबाट म झन् हो क्या अब सर निक्लिहाल्नुहुन्छ कि भनेर चाहिँ कुद्दै कुद्दै हजुर हजुर आउँदाखेरि चाहिँ अन्तखेरि यहाँ हाम्रो साथीहरू है भेटेर सोद्धा चाहिँ सर भित्रै हुनुहुँदो रहेछ।
अँ, झन् उत्साहित भएर, झन् उत्साहित भएर। अँ अँ हजुर।
अन्त अब यहाँको कस्तो के हो, सरलाई भेट्नु म सकिन्छ कि सकिँदैन, उहाँलाई एकताल भेट्नु पाएर उहाँसँग दुई शब्द बोल्नु पायो भने मलाई मेरो ठुलो इच्छा सफल हुन्छ, मैले एउटा भाकल राखेको जस्तै क्या अब।
अच्छा,
अन्त म आज एकदमै खुसी छु क्या हुनु त सर त्यसरी नै आइपुगेको म।
खुसी। त्यसरी यहाँ आइपुग्नु भयो ग्रीन टीमा, यो ग्रीन टी भन्ने ठाउँमा उहाँको दोस्रो अफिस जस्तै हो यहाँ।
हजुर हजुर हजुर, ए हजुर हजुर,
तपाईँहरू जस्तो शुभचिन्तकसँग भेट्ने, हरेक दाताहरूसँग भेट्ने ठाउँ उहाँको यो है।
ए हजुर हजुर हजुर।
देख्नु चाहिँ देख्नु भयो कि देख्नु भएन यहाँ मेयर साहबले अहिले?
अहिले यहाँबाट एकजना साथी आउनुभयो, उहाँलाई सोध्नु, अन्त सरलाई भन्नुभयो सिक्किमबाट एकजना दाइ आउनु भएको छ भन्नुभयो। सरले एकछिन बाहिर बस्दै गर्नुहोस् भन्नुभयो कि केही छैन म प्रतीक्षा गर्छु।
ए ए ए, उहाँ मिटिङमा हुनुहुन्छ अहिले।
ए हजुर हजुर
अहिले तपाईँलाई पनि थाहा भयो होला होइन, मिटिङमा बसिराख्नु भएको रहेछ।
हजुर हजुर
मिटिङ सकिएपछि अवश्य पनि हजुरले फोटो भेट्न पाउनुहुनेछ, फोटो खिच्न पाउनुहुनेछ होइन।
हजुर।
उहाँलाई चाहिँ
चाहिँ अर्को कुरा एउटा मलाई के भन्नु, श्रमदान जुन चाहिँ गर्ने मैले उयो गरेँ नि है, अगर।
हजुर।
मलाई समय पाउनु हो भने चाहिँ उहाँ एकताल चाहिँ श्रमदान गर्ने ठुलो इच्छा थियो है।
हजुर
तर अब समयले गर्दाखेरि आज बडा दसैँ हाम्रो नेपालीको चाड है, अन्त र आज मैले समय पाइनँ।
हजुर।
अब सरलाई भेट्नु नै मेरो बहुत ठुलो गर्वको कुरा हो। अहिले आँसु पनि रसिरहेको छ मेरो क्या सरलाई भेट्नु र उहाँको दर्शन पाउनु लागि।
ओहो हो हो। हजुर हजुर।
अन्त र म आज फर्किँदैछु
ए
11 बजीतिर।
आज पुग्नुहुन्छ त तपाईँ?
आज म गएर बागडोग्रा बस्ने, बागडोग्रामा मेरो आफन्तहरू छ, उहाँ टिकाहरू लगाएर अन्तखेरि भोलि चाहिँ म गान्तोक फर्किन्छु।
बाटोक्रा छन्। हजुर हजुर। अब भनेपछि दाजु तपाईँ यहाँ आउनु भएको छ मेयर साहबलाई भेट्नको लागि, धरानमा आइसकेपछि उहाँलाई भेट्नको लागि आइरहनु भएको छ होइन?
हजुर हजुर
किन तपाईँलाई त्यस्तो धेरै भेटौँ भेटौँ जस्तो लाग्छ दाजु? अहिले तपाईँको आँखामा पनि आँसु हल्का रसिराखेको छ होइन?
हजुर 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 हजुर।
हजुर, किन भेटौँ भेटौँ जस्तो उहाँलाई चाहिँ यत्रो ठुलो चाहना भयो?
त्यो चाहिँ होइन, उहाँको काम गराई जुन चाहिँ श्रमदान उहाँहरूले जुन चाहिँ कामहरू गर्नुभएको छ त्यो एकदमै हामीहरूले सिक्नुपर्ने, एकदम त्यो जरुरी हामीहरूले सिक्नुपर्ने। उहाँको त्यो बडापन छैन, उहाँ एकदम साधारण मान्छे, साधारण व्यक्ति हामीले देख्न पाउँछौँ फोटोमा, काम गराइ उसमा। त्यसले गर्दाखेरि चाहिँ उहाँको काम गराइहरू अगर म पनि यहाँ हुनु हो भनेदेखि चाहिँ उहाँको अघि पछि नै सायद म हुन्थेँ होला। मलाई चाहिँ उहाँ जस्तो मान्छेलाई बहुतै मान्छु।
भनेपछि उहाँको काम गराई, त्यो उहाँको सादगीपना, उहाँको त्यो सामान्य नागरिक जस्तो भएर हिँड्ने त्यो कुराहरूले धेरै नै छुन्छ।
हजुर, धेरै धेरै एकदम हामी सिक्किमवासी हामी एकदमै गर्वित सम्झिन्छौँ उहाँलाई चाहिँ, एकदमै मान्छौँ क्या सिक्किमवासी। अब म त एकजना आएर यसरी गरेँ, तर मेरो फ्रेन्डहरू साथीभाइहरू थुप्रो हजुर आउनुहुन्छ।
थुप्रो आउनुहुन्छ सिक्किमबाट धेरै आउनुहुन्छ मेयर साहबलाई भेट्नको लागि।
हजुर, उहाँ अहिले जस्तो म आएँ नि है, अन्त उहाँ ग्रुपमा पसेँ, मैले उहाँलाई त चिन्नै सकिनँ, यति साधारण कपडा लुगाहरू लाएर बस्नु भएको छ। म त अन्त सोधेँ नि यहाँ भाइलाई, सर चाहिँ कहाँ हुनुहुन्छ? सर त वहीँ हुनुहुन्छ भन्नुभयो। यो चाहिँ एकदम उहाँको महानता क्या, एकदम बहुत के भन्नु अब उहाँलाई त मैले भन्ने शब्दै छैन। उहाँको जुन चाहिँ काम गराइलाई नै मैले चाहिँ उहाँलाई चाहिँ श्रमदान उहाँलाई जुन चाहिँ गर्नुहुन्छ, बेल्चा खटिरहेको, ढुङ्गा बोकिरहेको हामी हेर्छौँ नि युट्युबतिर, डेली हेर्छौँ।
ओहो,
अन्त सरको अब जुन चाहिँ त्यस्तो उयोहरूले गर्दा चाहिँ हामीहरूलाई पनि एउटा जोस चल्छ क्या, हामीहरूले पनि यस्तो नेता पाउनु नै गर्वको कुरो हो र खुसी लाग्यो मलाई।
जोस चल्छ होइन? भनेपछि अहिले तपाईँ त्यो भित्र एकैछिन छिर्नु भएको थियो, त्यहाँनिर उहाँलाई चिन्नु भएन तपाईँले?
हजुर, मैले चिनिनँ नि, अब उहाँ त हाफपिन लगाएर बस्नु भएको रहेछ एउटा भेष, अन्त मैले त सोधेँ पो त, सर चाहिँ कहाँ हुनुहुन्छ?
सर त भएर त्यहीँ सामान्य।
त्यही नै हुनुहुन्छ हो। अन्त मलाई त अब यो लुगा पो अप्ठ्यारो लागिरहेको छ हौ, सरसँग कसरी म त्यस्तो भएर आएको हुन्थेछ भन्ने एउटा है। अन्त
आफू त चिटिक्कै, उहाँ चाहिँ फेरि साधारण।
हजुर, उहाँ साधारण, मलाई त एकदम सरम लागिरहेको छ अहिले त।
भनेपछि तपाईँले जसरी त्यो भिडियोतिर देख्नुहुन्छ, श्रम गरिराख्नु भयो, अझ आज तपाईँले सामान्य देख्नुभयो उहाँलाई
यो त लाइफ अब मलाई कुनै हो कि क्या, अब सरसँग अहिले झन् सँगै बस्दाखेरि त है हो कि जस्तो नि, अब एउटा चिमाट्दाखेरि पनि क्या म धरानमै छु, सरकै छेउमा छु भन्ने क्या।
है?
मलाई अहिले अरू घुम्नु मलाई काहीँ छैन, काहीँ छैन, मलाई मेरो इच्छै यही हो त्यो एकदम।
छैन, इच्छै यही हो।
अब मैले 5:30 निक्लेको, हजुर 5:30 निक्लेर सरकै ध्यानमा, सरकै उहाँकै अब एउटा दर्शन चाहिँ पाएँ भनेदेखि चाहिँ मलाई अरू बास धरान आएको चाहिँ मलाई बहुत गर्व लागेको छ
5:30 निक्लेको दर्शन गर्व लाग्छ। धरान आएको जुन सोचले आउनु भएको थियो त्यो सोच पुरा हुन्छ।
एकदम एकदम एकदम।
ओहो। अब धरानमा आउनुभयो, हिजै आइपुग्नु भयो कि अथवा केही दिन अगाडि नै आउनुभयो?
हजुर हजुर, हिजो आइपुगेको, एक दिन अगाडि, अस्ति म बेलुका आइपुगेको, एक दिन अगाडि आइपुगेको। हिजो चाहिँ म यो यता दर्शन गरेँ, पाँचकन्या यताउति माथि दन्तेकालीहरू, बिहान यता मन्दिरको दर्शन पनि ट्याक्कै भयो हिजो, एकदम हिँडेर हिँडे।
हजुर। गरिसक्नुभयो। माथि एउटा श्रम संस्कृति पार्क भन्ने छ नि, त्यहाँ जानु भएन?
त्यहाँ चाहिँ मेरो अब म जाँदैछु, मेरो फ्यामिलीहरू पनि छ कि, फ्यामिलीहरू पनि छ।
ए
अन्त अब चाहिँ मलाई उहाँ सब सोधेर उयो गरिराखेको छु, कति टाढो छ, कति के छ।
छैन त्यो यहाँदेखि नै यसो टेम्पोले पुर्याइदिइहाल्छ त्यहाँनिर, अटो टेम्पोले।
हजुर। ए कुन जग्गा यो पञ्चकन्यापट्टि त होइन होला?
होइन अलि यता छ, यता यो जिरो पोइन्ट भन्ने साइडतिर त्यहाँ नजिकै छ।
ए हिजो म तपाईँको पञ्चकन्यापट्टि जाँदाखेरि एकजना दाइ भेटेँ, अन्त उहाँलाई पनि मैले सोद्धाखेरि चाहिँ एउटा सरकै पार्क यहाँनिर छ भनेर भन्नुभयो। अन्त ठिकै छ, म आज मन्दिर घुमिहालेँ, तर मलाई चाहिँ पहिला चाहिँ सरसँगै भेट्नु, मलाई चाहिँ त्यो हिजोदेखि मेरो क्या एकदम सबैसँग यो भइरहेको छ। म आज जान्छु अहिले पार्क त।
श्रम संस्कृति पार्क उहाँले नै श्रमदानबाट बनाउनु भएको छ होइन।
हजुर हजुर हजुर,
त्यहाँ भरितिर तपाईँ एकछिन निस्किनु भयो भनेदेखि होइन, अहिले तपाईँ धरानमा आएर तपाईँको उहाँलाई भेटेपछि त्यो पार्क भेट्नै पर्ने ठाउँ छ क्या त्यो।
एकदमै निक्लिने, एकदमै। हजुर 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 हजुर, एकदमै त्यो त 100% हामी फ्यामिली।
त्यस्तो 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 ठाउँ छ त्यहाँनिर होइन।
हजुर हजुर,
याद गर्दा छ हजुरले यसो भिजिट गर्न सक्नुहुनेछ।
ए हजुर हजुर
त्यस्तो
हजुर हजुर,
भनेपछि धरानको
एकदमै राम्रो। अब मलाई त अघि पनि मैले भनिहालेँ, घुम्नुभन्दा पनि मलाई मेन मेरो एम्बिसनै सरलाई भेट्नु, उहाँलाई नै भेट्नु, उहाँलाई नै भेट्नु मलाई।
उहाँलाई नै
तर म यति खुसी भएर लागि आज म। हजुर
हो। उहाँको एउटा सिद्धान्त चाहिँ के छ भने दाजु होइन, हामी श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, माटोमा पसिना बगाउनुपर्छ।
हजुर हजुर हजुर
हामी खालि विदेशी घरमा रह्यौँ होइन, जे कुरा पनि विदेशकै आउँछ होइन, हामी सुखी जात भयौँ भनेर अब चिन्ता गर्नुहुन्छ क्या।
हजुर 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 हजुर।
कस्तो लाग्छ तपाईँलाई उहाँको त्यो भनाइ?
उहाँले जुन चाहिँ, उहाँले त जो पनि बोल्नुहुन्छ, जो पनि गर्नुहुन्छ, हामीलाई त 100% नै हामी त एकदम खुसी लाग्छ। उहाँको सबै कुरो एकदमै मान्नुको लागि हामी तयारी छौँ। हामी पनि सिक्दै पो छौँ, हामी पनि उहाँ सिक्दैछौँ।
सिक्दैछौँ
हामी आफै हातले काम गर्ने, बेलचा चलाउने,
चलाउनु।
श्रम हुन्छ नि यो लाज भन्ने कुरो चाहिँ हामी पचाउँदैछौँ, उहाँकैबाट सिक्दैछौँ।
हो, उहाँ आफै श्रम गर्नुहुन्छ, बेल्चा चलाइराख्नु भएको देख्नु भएको छ होला होइन।
गर्नुहुन्छ उहाँले, गर्नुहुन्छ भन्दै उहाँबाट।
तर ठुलो हाम्रो नेपाली संस्कारमा चाहिँ तपाईँहरूकोतिर चाहिँ के छ, हाम्रो नेपाली सरकारमा संस्कारमा चाहिँ ठुलो मान्छेले काम गरेर लाज हुन्छ भन्ने छ।
हजुर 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 हजुर,
तर मेयर साहबले त तपाईँको चाहिँ नि फोहोर पनि उठाइराख्नु भएको हुन्छ होइन, बेल्चा हालेर खनिराख्नु भएको छ, डोको बोकिराख्नु भएको हुन्छ होइन, ढुङ्गा उचालिराख्नु भएको छ होइन।
अनि सबै हजुर हजुर, सबै ढुङ्गा उचालिरहनु भएको छ, पाइप बोकेको देखेको, अब हामीले सबै कुरो देखिरहेको छौँ। उहाँको पसिना बगिराखेको छ। उहाँ कहिले आइस आराममा हिँडेको पनि देख्दैन हामी त, खालि कामै श्रमै गरेको, श्रमदान गरिरहनु भएको। त्यो शिक्षा चाहिँ हामीहरूले पाउँदैछौँ।
आउँदैछ। यो सिक्नुपर्छ उसो भए दाजु है।
सिक्नु एकदमै एकदमै सिक्नु जरुरी छ।
अहिलेसम्म हाम्रा नेताहरूले यसरी सिकाउनु पर्ने रहेछ नि त खास त होइन।
हजुर हजुर, हो नि हो नि, काम गर्नु।
हो, काम गर्नुपर्छ
हजुर, उहाँ सानो भयो हुनु भएन त, त्यति काम गर्दा हुनु भएन।
है।
उहाँ त झन् महानता हुनुहुन्छ, बहुत महानता हुनुहुन्छ उहाँ त।
त्यति काम गर्दाखेरि सानो उहाँ आउनु भएन, झन् उहाँको उचाइ बढ्यो
कहाँ हुनुहुन्छ सानो, उचाइ बढ्यो उहाँको। सबै हामी उहाँको वासीहरूले प्रशंसा गर्छौँ उहाँको, हाम्रो सरको।
गर्छ। अझ हामीलाई पो उहाँले त काम गर्नुपर्छ भन्ने बनाउनु भयो त।
त्यही त भन्नु, त्यही त
एउटा चोकदेखि चामलको बोरा यहाँ ल्याउनलाई लाज मान्थ्यौँ, अहिले धरानमा त्यो छैन।
मान्थ्यो। हजुर है, कति राम्रो
आफ्नो काम हो, आफ्नो चामल हो, बोकेर ल्याउनुपर्छ भन्ने एउटा मानसिकता उहाँले बनाइदिनु भएको छ क्या।
आफू पर्छ। हजुर हजुर हजुर,
यो पनि एउटा विकास रहेछ नि त होइन।
विचार हजुर हो नि, विकास।
विकास भन्ने कुरा खालि हामी भौतिक यस्तो बनाउनलाई मात्रै विकास भन्छौँ, तर मानसिक चेतनाको विकास
हजुर हजुर,
ठुलो कुरा रहेछ नि।
ठुलो कुरो, एकदमै ठुलो कुरो। त्यसले गर्दा त उहाँको विचार, उहाँको सोच, उहाँको जुन चाहिँ काम गरे, त्यसले गर्दा त सायद मलाई खिचेर यहाँ ल्याउनु भयो होला त, तान्नु भयो होला।
यहाँ तान्नु होइन, उहाँ तान्नुभयो, तपाईँलाई तान्नुभयो
नभए म कति अरू कहाँ कहाँ पनि म यसरी घुम्छु, तर त्यस्तो मलाई वास्तै आउँदैन। खालि मलाई घुम्नु, गार्डन पनि कता के खानु यस्तो मात्रै याद आउँछ।
हस् त।
तर यहाँ आएपछि चाहिँ मलाई जस्तो धरान मैले उहाँ सरसँग जहिले पनि मैले उयो गर्दा चाहिँ धरान एकताल गएर सरसँग भेट्नु पायो भने चाहिँ यही नै मेरो ठुलो एकदम सफल हुनेछ भने त आज बडा दसैँको दिन मैले उहाँलाई अब सायद अहिले भेट्छु होला। त्यो नै मेरो एकदम क्या अब आज बडा दसैँ त मेरो सबभन्दा ठुलो ह्याप्पी दसैँ।
भेट्नुहुन्छ तपाईँ। ह्याप्पी दसैँ हुँदैछ होइन। पक्कै पनि धेरै धेरै धन्यवाद धरानमा आउनुभयो होइन।
हजुर हजुर
धरानमा आइसकेपछि धरानको प्रशंसा पनि गर्नुभयो होइन?
हजुर
धरानमा चाहिँ नि यो भइराखेको छ, त्यो गरिराख्नु भएको छ मेयर साहबले।
हजुर,
एकदमै अहिले विश्व प्रख्यात पनि छ होइन?
एकदम एकदम हजुर हजुर
मेयर साहबले गरिराख्नु भएको कामको प्रशंसा अहिले निकै छ, चर्चा धेरै छ होइन?
हजुर हजुर
यो खालको काम गर्नुपर्छ भन्ने छ होइन?
हजुर।
मेयर साहबले चाहिँ अन्तमा के भन्न चाहनुहुन्छ?
सरलाई अब उहाँको जुन चाहिँ काम गराइ छ यो कुनै देखावटी होइन। कतिजनाले अब त्यो देखावटीको लागि एक दिन त्यो बिजनहरू फुलहरू रोप्छ, फोटो खिच्यो, त्यहाँदेखिको उहाँलाई हात धुने पनि चाहिहाल्छ मान्छे, त्यही पनि पन्जा लगाएर ग्लोभ लगाएर गर्नु छ। भोलिपल्टदेखि उहाँको त्यो केही वास्तै छैन क्या। अब त्यसलाई पनि त मलजल गर्नु पऱ्यो, आज मात्रै रोपेर त भएन।
भएन,
कतिजनाको चाहिँ हो त्यस्तो, अहिले फेसबुकको जमाना हो, फोटो खिच्यो देखाउनु देखावटी।
त्यस्तो छ।
तर सरको चाहिँ
मेयर साहबको त हातको नङ छैन, काम गरेर यस्तो नङ छैन, नङ।
म अन्त त्यस्तो उहाँको चाहिँ त्यो देखावटी होइन। जसले पनि अब उहाँलाई हेरेर चाहिँ मैले चाहिँ ज्ञान मैले पनि सिकेँ उहाँकोबाट, धेरै ज्ञान सिकेँ। र सरलाई अब यस्तै विकास, यस्तै अब भगवान्ले हाम्रो प्रकृतिको जुन चाहिँ वरदान छ, भगवान्को आशीर्वाद उहाँलाई एकदम लागिरहोस्। आज बडा दसैँको शुभकामना उहाँलाई भन्दै है, उहाँको एकदम स्वास्थ्यहरू राम्रो होस् र उहाँकोबाट अझै धेरै कुरो हामीहरूले यस्तो राम्रो कार्यहरू सिक्नु पाओस् भन्दै म हजुरहरूबाट अब बिदा लिन चाहन्छु।
ल, सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ग्रिन टीमा छौँ। आज ठुलो समूहमा यति बेला यहाँ चाहिँ नि अगुवाहरू, श्रमदाताहरू धरानका चिन्ता व्यक्त गर्नुभएको जो जो हुनुहुन्छ उहाँहरू यहाँ छौँ। उहाँहरूको उपस्थिति यति बेला यो लाउनुहुन्न उहाँले।
ए लाउनु
खदा माला
थाप्नु हुँदैन।
थाप। हाम्रो सिक्किमबाट आउनु भएको छ दाजु, उहाँले चाहिँ नि यति बेला मेयर साहबलाई भेट्ने ठुलो धोको छ, त्यो धोको यति बेला उहाँको पुरा गर्नको लागि यो ठाउँमा आउनुभएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भनेदेखि आज यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल,
यो खदा त म तपाईँलाई नै लगाइदिन्छु रिटर्नमा फेरि। ल मैले तपाईँलाई नै लगाइदिएँ, तपाईँ पाहुना हो, मैले खदा ल्याइनँ है।
सिक्किमबाट आउनु भएको छ,
हस्, thank you. ल, अत्यन्तै खुसी लागेको छ, तर के गर्ने, यस्तै यो कचाङ्रा गुदुङभित्र हुन्छु कि, अनि त्यसले गर्दा त्यति धेरै समय दिन भ्याउँदिनँ है।
भइसक्यो। ल, हाम्रो सिक्किमबाट आउनुभएको छ पाहुना, मेयर साहबको डाइहार्ट फ्यान हुनुहुँदो रहेछ उहाँ।
पूर्ण सर कता हुनुहुन्छ?
ल, कस्तो लाग्यो त दाजु भेट?
अब एकदम म प्रसन्न छु एकदम होइन, एउटा ठुलो इच्छा मेरो पुरा भयो।
हजुर हजुर,
अब अरू मलाई धरानमा केही छैन, मलाई अब सरको पार्क घुम्नु जानु छ, म फ्यामिली लिएर जान्छु हजुर।
जानु छ। हजुर हजुर हजुर,
अन्त त्यहाँबाट म फर्की पनि हाल्छु। तर मेरो यो आज बडा दसैँको आशीर्वाद मैले पाएँ एकदमै एकदम
उहाँ आउनुभयो। तपाईँले जे सोचेर बिहानैदेखि आउनु भएको थियो नि त्यो पुरा हुँदैछ?
हजुर एकदम। अब त्यो त्यहाँबाट उपरान्त त अब मेरो खुसीको त सीमै, मतलब शब्द नै निक्लिँदैन अब सरलाई भेट, शब्दै छैन मेरो हजुर।
शब्दै निक्लिएन होइन? हजुर हजुर, अन्तमा के भन्नुहुन्छ हजुर?
अन्तमा अब हाम्रो धरानवासीहरू, हाम्रो मित्रहरू जो हुनुहुन्छ है, सबैलाई अब सरको साथ दिनुहोस् होइन, सरसँग अब लिनुहोस् आउनुहोस्। सरको जुन चाहिँ विचारहरू छ उहाँको त्यो बहुतै उच्च विचार छ, त्यो विचारलाई चाहिँ हामीहरू सबै मिलेर अगाडि बढाउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
यही विचारहरू अझै लिएर म फर्किँदैछु, ठुलो खुसी लिएर म फर्किँदैछु सिक्किम।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् दाजु, शुभ यात्रा है दाजु।
हवस् हजुर।
हस्।